हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई अन्विता भ्लग्समा। सो आजको भ्लग्समा चाहिँ मैले लिएर आएको छु बेसन पकौडा करीको रेसिपी। सो मेरो तरिकाले चाहिँ म कसरी बनाउँछु भनेर म तपाईँलाई देखाउन गइरहेको छु, अनि तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि मैले यहाँ बाउलमा चाहिँ एक पावा जति बेसन लिइसकेको छु। अनि यो बेसनमा चाहिँ म के के एड गर्छु म तपाईँलाई देखाउने छु। एक चम्चा मैले यहाँ रङ खोर्सानी लिएको छु। तपाईँहरूले धनियाँ पाउडर, जिरा पाउडर पनि हालेर बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ सिम्पल बनाएको छु पकौडालाई। अनि त्यसपछि म यहाँनिर हल्दी पाउडर एक चम्चाभन्दा आधी चाहिँ हालेँ है। अनि त्यसपछि यो हल्दी पनि हालिसकेपछि चाहिँ म स्वाद अनुसार अब नुन हाल्न गइरहेको छु। अनि यो नुन हालिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ मजाले माथिबाट चिसो पानी हालेर चाहिँ मजाले तपाईँले हातले मिक्स गर्नुहोस्, ताकि साह्रै मोटो पनि नबनाउनुहोस्, साह्रै पातला पनि बनाउनु हुँदैन। ठिक्कैको बनाएर चाहिँ यसलाई मजाले मिक्स गरेर यसरी फ्राई गर्नुहोस् है। अनि मैले चाहिँ यहाँ फ्राई गर्न स्टार्ट गरिसकेँ। अनि मेरो सबै पकौडाहरू फ्राई भइसकेको छ। यहाँ चाहिँ अब करीको लागि मैले एउटा प्याज, एउटा टमाटर लिएको छु। यसलाई चाहिँ म ग्रेट गर्न गइरहेको छु। सो यहाँ मैले ग्रेट पनि गरिसकेको छु। यो ग्रेट गरेको लास्टको प्याज र टमाटरलाई पनि चपिङ गरेर म यसमा युज गर्न गइरहेको छु। अनि यहाँनिर अघि पकौडा फ्राई गरेको तेलमा चाहिँ मैले यसरी अघि ग्रेट गरेको प्याजलाई धनियाँ पाउडर, जिरा पाउडर, रङ खोर्सानी, नुन हालेर चाहिँ यसलाई मजाले म पकाउन गइरहेको छु है। यसलाई चाहिँ तपाईँले पानी नहालिकन भुट्नुहोस् है। अनि मैले यो भुटिसकेपछि चाहिँ माथिबाट अघि ग्रेट गरेको टमाटरलाई पनि यसरी हालेर चाहिँ यहाँ मिक्स गरिरहेको छु। अनि यसलाई पनि मजाले यसरी पकाउनुहोस् यो टमाटरलाई पनि है। यसरी मेरो मरमसला, टमाटर, प्याज यसरी पाकिसकेपछि चाहिँ माथिबाट मैले बोइल गरेको पानीलाई यसरी हाल्न गइरहेको छु सुपको लागि है। अनि तपाईँको अन्दाजले हाल्न सक्नुहुन्छ। मैले चाहिँ साह्रै यसमा मोटो पनि गरेको छुइनँ, साह्रै पातला पनि हालेन, सुप चाहिँ ठिक्कैको करी बनाएको छु है। अनि तपाईँहरूले यो देख्नुहुँदै होला यो कालो कालो चाहिँ के भनेर। यो कालो कालो चाहिँ अघि मैले त्यो पकौडा फ्राई गर्दाखेरि चाहिँ यो मसिनो बेसनलाई चाहिँ यो डिप फ्राई भएर चाहिँ यस्तो कालो कालो भइरहेको छ। सो अब यसलाई चाहिँ एकछिन यत्तिकै छोडिदिने है। यो अन्त मेरो सुप पनि यहाँ बोइल भइसकेको छ। अनि अब त्यसमाथि चाहिँ म अघि फ्राई गरेको यो पकौडालाई चाहिँ यसरी मैले हाल्न गइरहेको छु है। अनि अब यसरी हालिसकेपछि चाहिँ यसलाई तपाईँले लो फ्लेममा चाहिँ अब 10-15 मिनटको लागि चाहिँ ढक्कनी लगाएर यसरी चलाएर छोडिदिनुहोस् है। अनि तपाईँहरूलाई आजको मेरो यो रेसिपीको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर कमेन्ट चाहिँ गर्नु नभुल्नुहोस् होला है। अनि तपाईँहरूलाई पनि यदि यस्तै खानु मन लाग्यो भने चाहिँ तपाईँले आफ्नो घरमा बनाएर खान सक्नुहुन्छ है। अनि त आजको मेरो यो भिडियोलाई के कस्तो लाग्यो अनि हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुलिदिनुहोस् होला है भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। अनि बाई बाई।